पुरा दमदार धमाकादार फिल्म चलिरहेछ होइन, सबैजना
हजुर
अँ, पुरा चलिरहेछ, 1
जानु होला है, हेर्नु होला।
हजुर।
करोड पार भयो भन्दैछ।
त्यही त नि होइन, एकदमै राम्रो छ, सबैजना हेर्नु होला।
नै चलोस् चलोस्।
इन्टरटेनमेन्ट होइन, सबै छ, एक्सनवाला अनि स्टोरीवाला, ट्रेजेडीवाला, एक्सनवाला, ट्रेजेडीवाला होइन, कमेडीवाला, सबै मिक्स छ।
हजुर।
सबै हेर्नुहोस् हेर्नुहोस्, बबाल छ, बबाल बबाल। साउथ इन्डियन मुभी जस्तै एक्सनवाला छ, सबै दमदार छ, हेर्नु सबै गर्नु होइन।
तर भाइको सेन धेरैले हाल्नु भएको छ नि, भाइको सेन कति मान्छेले सेन काटेर हाल्नु भएको छ बाबा, यति माया गर्ने मान्छे चाहिँ भन्ने पनि थाहा पाएँ मैले। जति भिडियो हेर्छ भाइको ट्याक्कै भाइको भिडियो काटेर ट्याक ट्याक हालेको कि प्रत्येक मान्छेले।
त्यो भनेको माया हो नि, त्यो भनेको माया हो होइन।
एकदम एकदम।
अनि त्यही हो बिचरा उनीहरू साँच्चै भन्यो भने चाहिँ हामीले उनीहरू चाहिँ त्यो एउटा रियालिटीमा थियो अनि राम्रो मान्छे थियो होइन, जुन उनीहरूको सोचाइ एउटा मन के मन, एउटा ह्युमन जुन मान्छेको मानवतामा हुनुपर्ने मन होइन, त्यो मन सफा थियो।
हजुर हजुर हजुर
अनि सफा थियो र हामी के अरे एट्र्याक्टिभ भएर नै उनीहरूसँग हामी आयौँ होइन। उनीहरूको हरेक कुराहरू मन पर्यो, हरेक शब्दहरू मन पर्यो हामीलाई, उनीहरूले हरेक गरेको कामहरू मन पर्यो होइन।
हजुर।
त्यसरी नै हामी साथ साथै छौँ र अहिले पनि एकदम के ठोकेर लेखेर भन्न सकिन्छ कि उनीहरू जतिको सफा मन भएको कोही पनि छैन। वास्तवमा भनौँ भने जे पिटी आएर चाहिँ त्यो जलेसी जो मान्छेले उनीहरूको उसमा चाहिँ पुग्नै सक्दैन होइन, अनि उनीहरूको जतिको जो कुनै कामहरू गर्नै सक्दैन होइन, उनीहरूको ठाउँमा आएर त्यो कुराहरू चाहिँ गर्नै नसक्ने मान्छेहरू के जलेर बिचरा तरस आउँछ भाइ, तरस आउँछ।
छैन छैन, सक्दैन। हजुर।
त्यो कमेन्टमा पनि जलिरहेको कहिले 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 तरस आउँछ तिमीहरू देखेर बिचरा कति दिन तरस हुन्छ हो, तिमीहरूको साथ साथ फुत्केर जाउला।
त्यही भएर त भाइले भन्यो, जति कमेन्ट लेखे नि जे गरे पनि उयो छैन भन्छ।
त्यही त मलाई त अहिले त नि कोमल सिस्टर, अहिले त मलाई त तरस आउँछ के तिनीहरू देखेर माया लाग्छ के बिचरा।
हजुर।
पहिले भाइले दिएको
अनि त्यहाँदेखि
अब के, अब माया गरेर
भाइ गुरासिस, पहिले
हजुर
के गर्नु?
भाइले दिएको खाने मान्छे अहिले भाइको सामुन्ने जाने औकात पनि छैन भन्नु न।
छैन नि, छैन।
एकदम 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 100 कुरा के अरे सही बोल्नुभयो। त्यही हो भनेको मान्छेले होइन के भन्नुहुन्छ भने मान्छे जहिले पनि एउटा पोजिटिभ थिङ्किङमा र राम्रो सोचाइमा अगाडि बढ्नुपर्छ के।
हो नि।
हजुर
मान्छेले कहिले पनि नेगेटिभ सोचमा जो के अरे सकारात्मक सोच लिएर मान्छे अगाडि बढ्नुपर्छ के। सकारात्मक सोच भनेको नै के अरे सही मार्ग देखाउने एउटा सूत्र भनौँ न, एउटा वो हो के सकारात्मक सोच भनेको। सकारात्मक सोच सबै कुराहरू चाहिँ हामीले सफलता लिन सकिन्छ, सफलता प्राप्त गर्न
हजुर
हो नि।
सकिन्छ। सकारात्मक सोच भयो भने सबैलाई राम्रो देखिन्छ नि। आफू राम्रो त
हो त।
हजुर
जगतै राम्रो भन्छ होइन। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडा काँडै संसार। अब हेर्नु मान्छेले जलेर के पनि देख्न थालियो भने अहिले आएर यस्तो फिल्म बबाल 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 भएको छ होइन।
हजुर
अनि नाटक नौटङ्कीहरूले त्यो बुहारीको त्यो फोटो बिगारेर अनि
हजुर
अँ, फोटो क्लिप काटेर के भएको?
त्यो क्यामेराको होइन क्यामेराको एङ्गल बिगारेर के सिस्टर, क्यामेराको एङ्गल
म अर्को आइडीबाट आउँछु ल।
हस्।
हजुर हजुर।
बिगारेर अनि डाउन गर्न भनेर हालिरहेको हुन्छ।
म अर्को आइडीबाट आउँछु ल।
ए तेरीमा लाने
हुन्छ हुन्छ दाइ, हुन्छ।
ल ल भेना।
अनि तेरीमा लानेहरू अनि त्यो सक्कलै भेट्ने, सक्कलै अनुहार भेट्नेहरूले त सबैले देखेको छ त बुहारी कति ब्युटिफुल छ भनेर। ओल्ड ओन्ली ओल्ड बाजी ब्युटिफुल हो के हाम्रो बुहारी भनेको के, त्यति धेरै राम्रो छ के।
हजुर हजुर।
अनि त
पागल खाते
अनि
मान्छेले हेर्नु न, कोठारेर लगाइदिएको छ कस्तो।
खातिनीहरू। अनि त भिडियोमा के, अनि एउटा कुरा त मलाई रिस पनि उठाएको के, त भिडियोमा त जाँठीहरू एटेन्सन लिनका लागि अनि यस्तो भन्दा नभने हुन्थ्यो यस्तो, त्यो एटेन्सन लिन आएको के जाँठीहरू एटेन्सन सिकरहरूलाई नि पछाडिदिन्छु म भेट्यो भने बडाङ बुडुङ पारेर। फेरि हाम्रो बुहारी नराम्रो छ त्यो
हजुर।
छैन नि, कति राम्रो छ।
छैन।
देख्ने नजिक जानेहरूलाई त थाहा छ त सबै कुराहरू। अनि त्यो कोही नराम्रो मान्छे, कमलको फुल त जहिले पनि गुलाबको फुल त गुलाबको फुलै होला नि त।
अरू हो नि।
पागल खातेहरू यस्तो रिस उठेर आउँछ होइन, रिस उठ्दा नि के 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 हुन्छ।
हजुर
तर अहिले राम्रोको बेला राम्रोको मलै बोलौँ होइन, अनि त्यस्तो छोडिदिउँ होइन। अनि एकदम राम्रो छ होइन फिल्म। कसले हेऱ्यो भन्नु ल साथीहरू, हात उठाउँ सबैहरू हेरौँ, अनि हेर्न नजानेले हेरौँ जाउँ होइन।
अरूलाई अरूलाई मन परोस् नपरोस्, उनीहरू दुईजना मन पर पर भएर बिहा गरेको छ, उनीहरूको घर बिहेबाट चलाएर बसेको छ, त्यही बेस्ट हो।
हजुर
अनि त्यो होइन कोमल सिस्टर एउटा कुरा, तर ऊ नराम्रो भएको भए पो त्यो गर्नु त ऊ वास्तवमै ब्युटिफुल छ त, वास्तवमै सुन्दरी छ त।
अरूले जेसुकै भन्यो। अनि त। हो नि।
अनि तिनीहरूले नराम्रो बनेर बन्छ जस्तो हो के अरे त्यो के अरे सुनलाई चाहिँ फलाम हो फलाम हो भनेर कहिले सुन फलाम बन्छ र बन्दैन नि।
अँ, बन्दैन।
अनि त उनीहरूले जति उ गरे पनि जे जे गरे पनि अहिले सफलताको शिखरमा कहाँ पुगेको छ?
बन्दैन नि।
त्यो भनेको एउटा स्वच्छ मन हो कि उनीहरूलाई
हजुर
हो नि।
जसुकैले गाली गरोस्, जसुकैले जेसुकै भनोस्, कहिले पनि भाइ र बुहारीले कसैलाई पनि नराम्रो भन्दैन के, र नराम्रो भन्दा नि भन्दैन।
अँ, भन्नुहुन्न, कहिले भन्नुहुन्न।
र अनि भगवान्ले पनि त्यसरी नै उनीहरूलाई साथ दिँदै
हजुर।
अँ, साथ दिएको छ।
लिएर जानुभएको छ।
उपरवालाले हो नि त दिने भनेको त सबै कुराहरू त।
हो त।
जब मान्छेको मन सफा भने छप्पड फाड्के दिन्छ कि उपरवालाले के।
एउटा कुरा गुराँस दिदी के तपाईँको यति भाइ बहिनी राम्रो थिएन भने अनि मान्छेहरू किन लाइन लाग्यो त फोटो खिच्नलाई, क्यामेरा किन तेर्सायो त?
अँ, भाइले पनि त्यसै भन्नु हुँदै थियो नि त।
त्यही त भनेको के त्यो
कोही त अब
अनि त्यो हिरो हिरोइन अरूलाई मतलब छैन, त्यो भाइ बुहारी बुहारीतिर आएर फोटो खिच्ने, एलिजा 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 बहिनी एलिजा बुहारी भनेर फोटो खिच्छन् मान्छेले।
मान्छे के हाम्रो नेपालको मान्छेहरू के गोबर ग्यासहरू के।
हिरोइनले खै हिरोइन कता गयो थाहै छैन। त्यो दुईजनाले मात्रै मान्छेले।
त्यही त भनेको त। अनि त्यहाँदेखि सुन्नु न, अनि अब यस्तो अहिले भाइ र बुहारीको यस्तो माहौल छ यार, यसमा हामी आयोजक फ्यामिली यति प्राउड गरिरहेको छौँ।
हजुर
हामीले जुन कुराहरू हामीले देख्नु थियो, जुन कुराहरू हामी साथ, हामीले त यति साथ सपोर्ट यति माया गर्छौँ नि एउटा निस्वार्थ रूपमा के, कसम भनेको निस्वार्थ रूपमा हामीले भेटेको पनि छैन। समय मिल्यो भने भेटौँला होइन, दिन त भेटिहालिन्छ, कसो नभेटाला र हामीले पनि एउटा निस्वार्थ माया गरेको छ भने भगवान्ले अवश्य पनि हामीलाई मिलाइदिनुहुन्छ, भेट हुन्छ र समय मिल्छ।
हजुर एकदम एकदम। हजुर
अहिले त अब हामी आफ्नो आफ्नो काममा बिजी छौँ, जहाँ बसे पनि जस्तो बिजी भए पनि हाम्रो भाइ बहिनीप्रतिको माया एउटा निस्वार्थ रूपमा हामीले गर्ने माया त हामी सधैँ नै गरि नै रहनेछौँ। उनीहरूको उसमा चाहिँ एउटा राम्रो मान्छेलाई दिनुपर्ने हामीले एउटा प्रोटेक्ट, एउटा माया, एउटा साथ, एउटा सपोर्ट भनेको चाहिँ हामीबाट जहिले पनि भइराख्नुपर्छ। इभन हामीबाट र मबाट चाहिँ जो राम्रो मान्छेलाई छ नि सधैँ साथ, सधैँ सपोर्ट, सधैँ माया भइ नै रहन्छ, दिने नै छु, दिने नै दिइ नै रहनेछु।
हजुर हजुर
किन त्यो भनेको हामीले एउटा उनीहरूको एउटा स्वच्छ मन, स्वच्छ छवि, स्वच्छ विचार, स्वच्छ विचारले अगाडि जानु भएको छ नि, त्यही भएर हो कि, त्यही भएर हामीले माया गरेको र माया गर्ने पनि छौँ।
हजुर हजुर
यो भनेको त एउटा मान्छेले जलेसी गरेर हुन्छ र मान्छेले रिस गरेर हुन्छ र तँहरू पनि गरेर देखाउ न, तिमीहरूले पनि गरेर देखाऊ, तिमीहरूले पनि त्यसो गरेर अगाडि बढ देखाऊ, अनि बल्ल हो रहेछ, हो यसरी हो लडेर आउने भनेको होइन, जलेसी गरेर होइन, जलेर होइन, बिचरा तरस आउँछ त्यो तल तल खुट्टामै गरेर लेखेर बसेर बिचराहरू।
हजुर हजुर। अर्कै त्यहाँ बोली अर्कोले आमा त पक्कै त्यहाँ उसले आमा त हुनुहुन्छ जस्तो लाग्यो, फेरि बोली फरक माने कि मैले त्यसमा फेरि
कहाँ हुनु, मैले झन् आइजेको नारा लाएर बोलेको थिएँ त अनि।
कान्छी नहान, नहान कान्छी।
जय हो।
अनि के अरे उर्मिला दिजु,
बोली फरक।
हजुर हजुर।
हेलो उर्मिला दिजु, हजुरले कतिको नारा लगाइसियो त?
धन्यवाद कान्छी।
गरेको होला नि त बहिनीले।
म चाहिँ सबभन्दा फर्स्टमा होइन त्यहाँ पुग्यो, अनि बाबुको तस्बिर रहेछ भने त्यहाँ मजाले खिचौँ भनेको, त्यहाँ त सानो मात्रै हुँदो रहेछ, त्यो पनि अर्को हिरो किरण बाबुको मात्रै थियो होइन।
ए बिजी भएको राम्रो, निरोगी हुनु।
हजुर हजुर।
अनि बाहिर बाहिर ऊ छ कि छैन भने म फेरि यस्तो भयो कि यहाँबाट जाने बेलामा शान्ति एक्लै पुगेछ, अनि सबजना थुप्रिसक्यो होला, म ढिला भयो कि भनेर एकजना मैले साथी लिएर गएको थिएँ।
हजुर हजुर।
अनि म त ल अब छुट्ला भनेर यस्तो छिटो फास्ट कुदेर सात तला माथि पुगिहालेको छु, शान्ति बाहिर रहेछ हेर्नु है।
जसले जे गरे पनि भाग्यमानी चाहिँ मै हुँ फेरि,
अनि शान्ति बाहिर रहेछ, माथि पुगेर कल गर्छु, शान्ति फोनै उठाउँदैन।
होइन त इन्द्र?
तलबाटदेखि लाउँदै गएको, सुन्धारादेखि फोन लगाएको मान्छे फोन उठाउँदैन। ल अब फिल्म हलमै पसेछ कि के हो, समय त 11 बजे भनेको थियो भनेर यस्तोसँग एक्कासी अनि फोन नउठेपछि सात तला माथि पुगेँ।
हजुर
पुग्छ त फेरि पनि अब कता सुरु भएको हो र होइन, भएको छैन भनौँ।
तयारीमा छु दादा। ए welcome welcome,
फेरि कल गरेको त शान्ति रहेछ बाहिर है, यहाँ
हजुर
तयारीमा पो।
मान्छेहरू नै आइपुगेको छैन, तपाईँ माथि पुग्नुभयो अरे। अब सुरु हुने समय हुनु लागिसक्यो, अब म त माथि पुगेँ, कतिपल्ट 5-6 चोटि कल गरेँ तपाईँको फोन उठेन नानी भने।
Welcome कान्छी नेपालमा।
अनि ल त्यस भए त्यहीँ बसिरहनु, अरू आउनु बाँकी नै छ, म आउँछु भन्नुभयो। अनि माथि बसिरहेँ।
ठिक छ ठिक छ, राम्रोसँग पुरा हेरेर आउनु है।
अनि त्यो विमला नानी छ नि,
हजुर
विमला नानी बसिरहेको रहेछ बिचरा। म त तिनले पनि मलाई कता देखेको हो कि जस्तो लाग्यो अरे। म पनि त्यस्तै त्यस्तै भएर त्यस्तै होइन, ख्यालै गरेन छ मैले त विमलालाई त। छोरो लिएर आएको रहेछ बिचरा। अनि उसलाई त म त वास्ता नै गरेन छ, शान्ति खोज्ने धुनमा भएछ कि मेरो दिमाग त्यतिखेर।
हजुर
अनि फिल्म छुट्ला,
हजुर
शान्ति मात्रै हेर्छ्यो हजुरले, शान्ति मात्रै हेर्छ्यो, अनि विशान्तिहरू त बिर्सिसक्यो।
फिल्म छुट्ला, अब
यो फिल्म हेराइमा नि बुरासिस,
टिकट छ शान्तिसँग मेन कुरा क्या।
हजुर
यो फिल्म हेराइमा सबभन्दा भाग्यमानी हामी को को थाहा छ? देवेन्द्र, म, सीतासमा दिदी, रेशमा दिदी।
हजुर। अब भाग्यमानीको हुनुको रिजन पनि बताइदिस्यो, बताइदिनु।
मैले देखिसकेँ हामीले। अनि मेरो
किन भन्दाखेरि फिल्म पनि टक्क सक्यो, भाइ बुहारी पनि भेटेको,
हजुर।
फोटो सोटो पनि खिची, कुरा पनि गरी।
कति
हामीले त भाइ बुहारी
ठिक छ
भाग्यमानी।
नै भेटेको नि।
ओ वा वा, हामी पनि एक दिन भेट्छौँ, हामी पनि भाग्यमानी हुन्छौँ है।
हजुरहरू लक्की मान्छे,
त्यही हलमै।
हजुरहरू लक्की मान्छे। मलाई त त्यही हो, अब बाबु नानी भेट्न भन्दा नि अरूले भेटेर अरू मान्छे धेरै रमाओस्, खुसी होस्, त्यही चाहन्छु। अब उसको फिल्म हेर्न पाइयो त्यसैमा मक्ख छु।
एकदम राम्रो आमा, राम्रो हो नि।
अब पार्ट टूमा त के अरे उर्मिला दिजु, पार्ट टूमा त झन् यो भन्दा नि बबाल बबाल बबाल
गर्छ बिचारी त। हजुर
भाइले के भन्छ थाहा छ?
बबाल बाम बुम के अरे बुम बाम पेलम पाल ठेलम
हजुर।
दाई भाइको फिल्म कस्तो लाग्यो हजुरलाई भन्थ्यो।
ठेलो।
दामी छ बाबु दामी भनेको।
के अरे
मक्क।
अनि 29 वर्षपछि म फिल्म हलमा टेकेको हो।
त्यही त भनेको त,
29 वर्षपछि, ए भगवान्।
पछि
साँच्चै कसम भनेको फिल्म नहेर्ने मान्छे
टेकेको होइन होला, बसेको होला तपाईँ।
फिल्म हेरेको, म फिल्म हेरेको हो क्या।
पनि हाम्रो भाइ बुहारीले गरेर फिल्म नहेर्ने मान्छे नि हामी हल हलमा टेकेको छ यसपालि, साँच्चै भनेको
अनि मेरो यहाँ घरमा नि आज म फिल्म हेर्न भोलि म फिल्म हेर्न जानुपर्ने नि कुरा गरेको होइन, तेरो जीवनमा पनि फिल्म हेर्ने दिन आयो भन्नुभएको थियो कि मेरो बुढाले।
हजुर हो, सही हो। यो त एकदम हकिकत कुरा हो।
सङ्गीता छिटो आऊ है, हल हेर्नु जानुपर्छ,
उसले बोलाउँछ नि म नजाने, जे आए पनि
हजुर।
हो नि।
नजाने मान्छे म थिएँ होइन।
फिल्म हेर्नु परेन
अब पार्ट टू छिट्टै आओस् होइन, पार्ट टू त झन् योभन्दा बवाल हुन्छ, स्टोरीले नै यसो सोच्दाखेरि नै बवाल हुन्छ जस्तो छ यार।
अनि त्यो को आज पनि मैले टिकटकमा हेरेको गुरासिस, त्यो 4 महिनाकै कति महिनाको बच्चा छाडेर म आयुष भाइको फिल्म हेर्न आएको, म आयुषको फ्यान हो भन्नुहुन्थ्यो, को दिदी रहेछ कि त्यो होइन?
न आज सुटिङ वुटिङ त होइन नि भाइको। हाँ गुरासिस,
हजुर हजुर,
आज बाहिर जाने भनेको न सुटिङ वुटिङ त होइन भने नि,
ती बहिनीको नाम त मैले नि याद गरेन, टिकटक पनि हाल्नु भएको छ। अनि हिजो बाबुलाई पनि त्यही लेख्यो त उहाँले, उहीँ हो
खोइ अब त्यो के हो थाहा छैन होइन, थाहा छैन, भोलि भ्लगमा देखिन्छ होला।
शङ्काको विषय छैन।
भोलि भ्लगमा देखिन्छ होला।
हिजो कमेन्टमा थियो नि।
अब ब्रदर हामीले त सधैँ राम्रो होस् भन्ने मात्रै हो होइन, जे होस् जहाँ होस् राम्रै होस्, राम्रै होस् होइन, त्यही हो, राम्रो होस्, अझै बुम
हजुर हजुर
विमला आमाहरू पनि गएको देखिरहेको।
बाम पेलम पाल होस् होइन, सबै होस्, भगवान्ले सधैँ साथ दिउन्, हाम्रो आशीर्वाद लागोस्, माया लागोस्, साथ लागोस् होइन, साथ सपोर्ट माया सधैँ रहनेछ, रहिरहनेछ, हाम्रो आशीर्वाद पनि लागोस् दिन प्रतिदिनको, हामीले प्रत्येक दिन भगवान्सँग दुवा मागेको पनि सबै लागोस् होइन।
ठिक छ कान्छी, यहाँ एउटा घर खाली भएकोले बोलाएको। को
अनि त्यही हो, बुम बाम पेलम पाल ठेलम ठाल सबै होस् होइन, राम्रो होस्, फलोस् फुलोस् फक्रियोस् होइन, एकदम भेल आए जस्तो चाहिँ के अरे प्रगतिको भेल आओस् होइन, यही हो हाम्रो त सबै भाइ बुहारीलाई होइन।
नमस्ते सबैजनालाई।
त्यही हो नि, हामीले माया गरेको मान्छे होइन, उनीहरूलाई हामी धेरै माया गर्छौँ। अनि उनीहरूलाई अलिक नराम्रो भन्यो भने च्याचुत पारिदिन मन लाग्छ, त्यही त हो नि, त्यही हो।
हजुर हजुर
घरिघरि ऊ अलिकति आउट कन्ट्रोल भइन्छ होइन, आउट अफ कन्ट्रोल भइन्छ, त्यही पनि it's okay होइन,
हजुर हजुर। अब
आउट अफ कन्ट्रोल भने म रोक्ने छँदैछु नि।
त्यही हो। तपाईँ यहाँ
तपाईँको हिजो त्यही खाइ भयो नि त, तपाईँको एउटा 4 महिनाको बच्चा छाडेर।
तपाईँ त्यो के अरे ऊ भइहाल्नुहुन्छ होइन। अनि त्यही हो, सबैजनाले माया गरौँ पहिलेको जस्तै सबै गरौँ।
होइन, अब सबैजना गडाङ गुरुङ भएपछि रोक्ने मान्छे पनि चाहिन्छ एकजना।
अनि यस्तो हो नि, हाम्रो आइजेमा त फेरि यस्तो हुन्छ फेरि, अब तपाईँ आइजे ब्रदर के अरे हजुर रिसाउनु भयो भने हामीले रोक्ने, हामीलाई अलिकति आउट अफ कन्ट्रोल भयो भने हजुरले हामीलाई रोक्ने, यो यही हो नि फ्यामिली मेम्बर भनेको, हामी एकअर्कालाई माया गर्ने, साथ सपोर्ट गर्ने।
चाहिन्छ नि।
मान्छेले किन नभए ठुल्ठुलो उसमा पनि किन मिटिङ हुन्छ, छलफल हुन्छ, किन भन्दाखेरि हामी सबै मिटिङ छलफल राम्रो कुराहरूलाई लिएर हामी अगाडि जाने हो नि त, नराम्रो कुराहरूलाई त्यही फ्याँकिदिने। अनि सबै मान्छे मै सबै ठिक सबैजना ठिक भन्ने कुरा पनि हुँदैन होइन, हरेक कुराहरू होला, कुनै कमी कमजोरी होला, यस्तै कमी कमजोरीहरूलाई सुधार्ने अनि त्यहीसँगले अगाडि बढेर जाने त नि फ्यामिली हो, राम्रो हो। अनि त्यसले त प्रगति हुन्छ, राम्रो निचोड निकालेर अगाडि गयो भने नै राम्रो हुन्छ होइन, राम्रो कुराले के अरे राम्रै नतिजा दिन्छ होइन। त्यही त हो नि, हामी यही त हो नि फ्यामिली भनेको, हामी रमाइलो गर्छौँ, हाँसखेल गर्छौँ होइन, यस्तै त हो नि।
त्यही
एउटा कुरा चाहिँ यसपालि सर्लक्कै के देखियो भने हिजोको दिनमा जो जो एकदम एक्टिभ हुनुहुन्थ्यो उहाँहरू कतातिर ती अलि पछाडि हो कि भनेर त्यस्तो मेरो मनमा लागिरहेको थियो कि एउटा कुरा tongue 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 उही लेभलमा उही दौरमा रहेछ क्या हाम्रा मान्छेहरू सबै है। मलाई त यस्तो खुसी लागेर मरिजाउँ है।
किन छ सबैजना त्यही लेभलमा छ, त्यही उसमा छ नि, त्यही रेसियोमा।
सबै छ। अब भाइ बुहारी नआएर त्यो अलिक उनीहरूले पनि एक्टिभ थिएन नि त, त्यसले गर्दा।
यस्तो खुसी लागेको, यस्तो खुसी लागेको।
मेनली त यस्तो पनि छ हौ, के अरे दिजु, उर्मिला दिजु, अहिले जस्तो भनेको पहिले हामी धेरै एक्टिभ हुन्थ्यौँ, धेरै एउटा सेक्युरिटी के एउटा मान्छेलाई एउटा सुरक्षा दिनुपर्ने हुन्थ्यो नि, सेक्युरिटी घेरेर राखे जस्तो भाइ बुहारीलाई पुरा हामी चारैतिरबाट एक्टिभ भएर घेरेर राख्थ्यौँ। अब अहिले त जस्तो हाम्रो चाहना थियो भाइ बुहारी एक ठाउँमा होस्, उनीहरूको बिहे होस्, उनीहरूको घरबार होस्, यसरी नै अगाडि बढोस् भन्ने हाम्रो चाहना थियो।
साह्रै नराम्रो भइसकेको छ है यो कपडाको चाहिँ मिलालाई। कलर के?
त्यो हाम्रो पुरै सक्सेस भयो होइन। अनि बुहारीहरू अहिले भाइ बुहारी सँगै पनि हुनुहुन्छ, उहाँहरूको के अरे उन्नति प्रगति भइ पनि रहेको छ, सबै कामहरूले सफलता प्राप्त पनि गरेको छ, सबै ठाउँमा बुमबाम पेलमपाल पनि भइरहेको छ होइन। अनि त्यो भएर सबै हामी आएपछि चाहिँ एकदमै आफ्नै आफ्नै सुस्त तरिकाले छौँ, तर पऱ्यो भने गाटाङ गुटुङ देख्नुभयो होला नि अहिले कसरी आइबेजे सबै गुटुटुङ उठेर आयो।
हो, त्यही भएर पनि नगरौँ भन्छ कि उनीहरू दुइटा सेटल छ। अब त्यो कराएर हाम्रो कामै छैन कि, त्यो मर्ने जल्ने मान्छे जलिरहन्छ, मरिरहन्छ, के गर्नु।
ए बालै भन नि, बालै भन नि
मान्छे
बालै फरर।
त्यो कुरा।
त्यही त, उसको कामै त्यही हो, त्यो फोटो तान्ने, एडिट गर्ने, नराम्रो बनाउने, कमाउने, बस
जसले
अब
त्यतिमा उसको जिन्दगी हो।
अरूको यो कुरा चाहिँ यसरी बुझ्ने हामीले
ब्रदर, अब जसले त्यस्तो अहिलेको जसले त्यो त्यस्तो बनाउँछ नि अघि हजुरले बनाएको जस्तै, अनि हजुरले पनि त्यस्तै बनाउने है, त्यसको श्रीमान अथवा श्रीमती निक्लेर भएको कसम भनेको, अनि बल्ल थाहा हुन्छ।
होइन, मैले जागिर छोडिदिएको त्यस्तो,
होइन, जरुरी छैन गुनास बहिनी, छैन त्यो, किनभने
मैले छोडिदिएको जागिर त्यो ऊ जमानामा छोडिदिएको।
यो कुराहरू
होइन, एक दुईवटालाई।
उम्,
यो कुराहरू गर्नु जरुरी छैन, थाहा छ, किनभने आचीलाई कोटाउँदा आची नै गनाउँछ भन्छ नि त, त्यही हो।
उम्।
अब बाबु नै कस्तो मान्छे हुनुहुन्छ हेर्नु न, उसले यस्तो कुराहरू गर्नुभन्दा मान्छेको नेचर, मान्छेको औकात जनाउने हो। जसले जे गर्छ उनीहरूलाई घुमिफिरी आउँछ। यो कुराहरू कति तपाईँ हामीले देखिरहेको छौँ होइन।
शोभा सुतेछ क्या हो?
घुमिफिरी पाप भनेको पापै हो, किनभने यो दुइटा बच्चा चाहिँ निस्वार्थसँग आफ्नो सङ्घर्ष गरेर हिँड्ने मान्छे, यिनीहरू कसैको विषयमा नराम्रो बोल्दैन, सोच्दैन होइन, आफ्नो मानो खाएर हिँड्ने त्यस्तो बच्चाहरू हो नि त।
ए ल ल खै।
यिनीहरूमाथि जसले नराम्रो बोल्छ नि उनीहरूलाई घुमिफिरी आफैमा जान्छ कि फर्किन्छ। दैव सत्य के अरे सत्य छ नि तपाईँको, त्यही भएर प्रहार गर्नुपर्ने छैन कि।
सही हो, सही हो दिजु, सही हो।
भगवान् रामचन्द्रलाई पनि त कस्तो गरेको थियो त, आज भगवान् रामचन्द्रले संसार धानिरहेको छ, यसरी बुझौँ। अनि यो केटो त नेचर पनि त्यस्तै छ नि, साँच्चीकै रामै छ कि उसको बेगरा पनि सबै हरेक कुराले नेचर पनि होइन। अब यो
भाइको नेचर रामै छ, बुहारीको नेचर सितै छ।
र त अनि
ओके, थप्पडी थप्पडी सबैजनाले गुट्टु टुटु खोइ।
उम्। खै ए थपडी यहाँ सबजना म्युट बसिरहेछ।
अब उता चाहिँ नि।
सब किन सुतेको ऊ खोइ, हजुरको जामा लाउने खोइ।